हिजो मध्यरातिको यो एक थान तस्बिर जसले नेपाली राजनीतिमा ठुलै हलचल पैदा गराएको छ। अबको मुलुकको राजनीति हाँक्ने चर्चा भइरहेका रवि लामिछाने र बालेन शाह एउटै गाडीमा चढेको दृश्य, जुन 6-6 घण्टा 1 to 1 वार्ता गरेर बाहिरिँदाको दृश्य हो। हेर्दा एक थान तस्बिर, तर यो तस्बिरले मुलुकको भाग्य र भविष्य बोकेको छ। यदि यी दुई पात्र मिलेर चुनावमा गएको खण्डमा यो पटक परिवर्तन चाहने जनताका लागि सुवर्ण अवसर बन्नेछ र अत्याधिक बहुमत पाउन सक्ने आकलन पनि सुरु भएको छ। यदि त्यसो भयो भने रवि बालेन शासनको उदय हुनेछ। पछिल्लो समयमा नेपाली राजनीतिमा सबैभन्दा बढी लोकप्रिय दुई नेताको भेटले पुसको चिसो मौसममा राजनीति एकाएक गरमराएको मात्रै छैन, विपक्षीहरूमा 104 डिग्रीको ज्वरो नै निकालिदिएको छ। साथै राजनीतिमा 8 रेक्टर स्केलको भूकम्प नै गएको छ। त्यसमा पनि आगामी प्रधानमन्त्री बालेन शाहलाई बनाउने सम्मको दुई बीचको समझदारीले ठूला दल र नेताहरूलाई झस्काइदिएको छ। दुई बीचको समझदारी अनुसार पहिलो कार्यकालमा बालेन प्रधानमन्त्री बन्ने रविले सघाउने र त्यसपछिको कार्यकालका लागि रविलाई प्रधानमन्त्री बन्न बालेनले उसै गरी सहयोग गर्ने भनिएको छ। दुई नेताका बीचमा शक्ति बाँडफाँडको विषयमा समेत छलफल भएको छ। जेलबाट छुटे लगत्तै आफ्नो रफ्तार एकाएक बढाएका रवि हिजो बालेन भेट्न पुगे। रासोपा नेता असीम शाहको कमल पोखरी स्थित म्युजिक रेकर्डिङ स्टुडियोमा रवि र बालेनका बीचमा झण्डै 5 घण्टा भन्दा बढी समय कुराकानी भएको थियो। मध्यरातसम्म भएको भेटमा रवि बालेनका साथै रासोपा उपसभापति डीपी अर्याल, नेता असीम शाह, त्यस्तै बालेन शाहका सहयोगी कुमार वेन समेत सहभागी थिए। घण्टौंको छलफलपछि बालेन र रवि एउटै गाडी चढेर बाहिरिएका थिए। छलफलका विषयमा जानकारी दिँदै रासोपा नेता असीमले सकारात्मक छलफल भएको र छिट्टै परिणाम निस्कने दावी गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा असीम शाह लेख्छन्, अन्तत कथाको सुखद सुरुवात भएको छ। रवि र बालेन दुई दाजु भाइको मिलन भएको छ। यो व्यक्तिगत मात्रै होइन, देशले खोजेको आशाको मिलन हो। असीम शाह र बालेनका बीचमा विगतदेखि नै राम्रो सम्बन्ध रहँदै आएको छ। राजनीतिमा भन्दा उनीहरूका बीचमा साङ्गीतिक र पारिवारिक सम्बन्ध रहँदै आएको छ। बालेन र असीमका दाजु आसिफ शेखका बीचमा विगतदेखि नै राम्रो सम्बन्ध रहँदै आएको छ। बालेनलाई मेयर जिताउन यी दुई दाजुभाइको पनि महत्त्वपूर्ण योगदान थियो। सोही कारण बालेन र रविको भेट गराउन सहज भएको हो। बालेन र रविको सोमबारको भेट सुरुवात मात्रै भएको र अब दुई बीचमा भेटघाटलाई निरन्तरता दिन पनि दुई नेताका बीचमा भद्र समझदारी बनेको बताइन्छ।